लागौँ आजको पहिलो विषयतर्फ। चाडपर्व नजिकै जाँदा हुने अनुगमन पैसा कमाउनैका लागि हो भन्दा फरक नपर्ने अवस्था देखिएको छ। पर्सामा उपभोक्ता हित संरक्षण मञ्चले नक्कली उद्योग सञ्चालनमा रहेको थाहा हुँदाहुँदै छापा मार्नु अगाडि नै बार्गेनिङ गरेको खुलासा भएको छ। सोमबार उपभोक्ता हित संरक्षण मञ्च महानगर समितिका पदाधिकारीले उद्योगमा गएर भिडियो फोटो खिची बार्गेनिङ गर्ने काम गरेको र पैसा नपाएपछि आज छापामारी गरेको पाइएको छ। उक्त उद्योगले नक्कली घिउ उत्पादन गरेर नेपाली बजारमा पठाउने गरेको थियो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 भिस्वा स्थित शुभमङ्गल पूजा घिउ प्रोडक्टमा palm oil, Shakti super refine, Amrit refine, Dalda लगायतको तेललाई तताएर घिउको फ्लेभर राखेर प्याकिङ गरी बजारमा पठाइँदै गर्दा भेटिएको छ। साथै यो घटनाले नक्कली उद्योगको मात्र नभई उपभोक्ता अधिकार कर्मीहरूको नाममा कमाउ धन्दा चलाउने अधिकार कर्मीहरूको पनि भण्डाफोर गरेको छ। पर्साबाट ग्यालेक्सी संवाददाता जियालाल शाहले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। बारा पर्सा रौतहटमा नक्कली कारोबारका लागि कुख्यात मानिने वीरगञ्जकै लोकेश मित्तलले अरू नै व्यक्तिको नाममा उद्योग दर्ता गरी नक्कली घिउ बनाउँदै नेपाली बजारमा पठाउने गरेको पाइएको छ। उपभोक्ता मञ्चको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतले अनुगमन गरी उक्त उद्योगमा तालाबन्दी गरेको छ। तर अचम्म लाग्दो कुरा त के छ भने उपभोक्ता हित संरक्षण मञ्चले छापा मार्नु अघि नै बार्गेनिङ गर्दा उद्योगमा भण्डारणमा रहेको palm oil, Shakti super refine, Amrit refine, Dalda लगायत तयारी रहेका नक्कली घिउ समेत रातारात हटाएको पाइएको छ। यस विषयमा उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय उपाध्यक्ष अजय अधिकारीले भने रेखी गर्न पठाएका कर्मचारीबाट गल्ती भएकाले अनुगमनको कुरा बाहिर आएको भन्दै कर्मचारीको बचाउ गरेका छन्।
हामीले पनि हामीलाई करेक्सन, हामीले हामीलाई करेक्सन गर्नुपर्छ। हाम्रा साथीहरू पनि करेक्सन हुनुपर्छ। कतिपय कुराहरू रेकी गर्दाखेरि ख्याल गरेर हामीले भोलिको दिनमा त्यो हिसाबले काम गर्नुपर्छ। म साथीहरूसँग अनुरोध गर्छु, मेरा यहाँका जिम्मेवार साथीहरू छ कि भोलिको दिनमा मेरो नगर कमिटी छ, यहाँ महानगर कमिटी छ, म सबैसँग अनुरोध गर्छु, मेरो प्रदेश कमिटी छ, उहाँहरू साथीहरूलाई कि आइन्दाको दिनमा उहाँहरूले काम गर्दाखेरि यी सब कुराहरूलाई ख्याल गरेर काम गर्न।
उपभोक्ता हित संरक्षण मञ्चका कर्मचारीहरू हिजो नै यस उद्योगमा गएर फोटो भिडियो खिच्दै कार्यालयसँग बार्गेनिङ गरेका थिए। लामो समयदेखि अरू नै व्यक्तिहरूको नागरिकता, लाल पूर्जा लगायतको कागजातको आधारमा घरेलु तथा साना उद्योग कार्यालय वीरगञ्जमा उद्योग दर्ता गरी देशका विभिन्न सहरमा शुभ मङ्गल घिउ, पूजा सामग्री, तेल लगायत बिक्री गर्दै आएको लोकेश मित्तललाई भने प्रहरीले पक्राउ गरेको छैन। रौतहट गलोहिया वडा नम्बर 2 निवासी सुशीला देवीको नाममा 2076 सालदेखि कारोबार गर्दै आएको उद्योगले 2 वर्षमा लाखौं रुपियाँ नेपाल सरकारलाई कर बुझाएको उद्योगमा फेला परेको कर फर्चुटको कागजातले देखाउँछ। चाडपर्वको मौकालाई मध्यनजर गर्दै उद्योगका हर्ताकर्ता लोकेश मित्तलले एउटा भारी गोदाममा palm oil, Shakti super refine, Amrit refine, Dalda भण्डारण गरी राखेको अवस्थामा रातारात हटाइनुले अझै पनि अन्य नक्कली उद्योग सञ्चालन गरेको प्रश्न हुन्छ। उपभोक्ताको प्रत्यक्ष स्वास्थ्यका लागि गठन भएको उपभोक्ता हित संरक्षण मञ्च कमाउ धन्दामा लागेपछि उपभोक्ताको हित कसले गर्ने? वीरगञ्ज विश्वमा रहेको यस उद्योगमा अखाद्य वस्तु रहेको जानकारी हुँदाहुँदै रातारात उद्योगमा रहेको तयारी घिउ उपभोक्ता हित संरक्षण मञ्च महानगर समितिकै बार्गेनिङले अन्यत्र सारिनुमा मञ्चको गैर जिम्मेवारीपना उदाङ्गो भएको छ। यस विषयमा हामीले कुराकानी गर्नका लागि उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय उपाध्यक्ष अजय अधिकारी, जस उहाँसँग हामी आज भएको अनुगमन र यस अगाडि भएका गतिविधिको बारेमा कुराकानी गर्दैछौँ। अजय सर, स्वागत छ सिधा कुरामा।
नमस्कार हजुर, अलिकता साउन्ड सुनिएन सर।
अहिले सुन्दै हुनुहुन्छ मलाई?
सुनियो सर। हजुर
आज शुभ मङ्गल पूजा घिउ प्रोडक्टमा तपाईँहरूले छापा हान्नुभयो होइन, ताला पनि लगाउनु भयो, के भएको थियो, के देखिएको थियो त्यहाँ, के भएको थियो त्यहाँ, पहिला त्यो जानकारी गराउनुहोस्।
हजुर, प्रशासनको सहयोगमा। हजुर हजुर
के भेटाउनु भयो तपाईँहरूले त्यहाँ, पहिला त्यो जानकारी गराइदिनुहोस्
सर, यो एउटा कुरो त के भने यो अहिले हाम्रो अलिकता म डिटेलमा जान चाहेँ सर है।
छोटोमा सर।
योभन्दा पहिले 4 वर्ष पहिले पनि हामीले त्यही उद्योगलाई हामीले बारा जिल्लाको पर्सौनीमा हामीले प्रशासनकै सहयोगमा त्यो हामीले उद्योग डिस्ट्रोय गरेका थियौँ। त्यो बेलामा नै त्यो उद्योगको सम्पूर्ण कच्चा पदार्थ उत्पादन हरेक कुरो प्रशासनले कब्जा गरेर सिल गरेर त्यो मुद्दा चलायो। तर यहाँ बट्याइ के भएको छ भने, गाह्रो के छ भने अब गाउँले मान्छेको नाममा लाइसेन्स लिने तर टाटाबाटाले उद्योग चलाउने, अनि फस्ने बेलामा बेचारा गाउँतिरका अब हाम्रा सोझा साझा दाजुभाइहरू दिदीबहिनीहरू फस्ने।
फस्नका लागि यो उद्योगमा के भएको रहेछ सर?
हजुर।
फस्नका लागि तपाईँले जो फस्ने भन्नुभयो नि, त्यसका लागि यो उद्योगमा के भएको रहेछ, के देख्नुभयो तपाईँहरूले, पहिला मलाई यो जानकारी गराइदिनुहोस् त सर, त्यसपछि ब्याकमा जाउँला।
सर, त्यहाँ अब आज हामी यो शुभ मङ्गल पूजा घिउ प्रोडक्टमा हामी गयौँ है सर। हामीले रेकी गरिरहेको थियौँ। योभन्दा 5 दिन पहिले पनि हामीले बारा जिल्लामा एउटा यही खालको अखाद्य पदार्थ मिसाएर घिउको नाममा उत्पादन गरिरहेको उद्योगलाई हामीले बारा प्रशासनको सहयोगमा हामीले डिस्ट्रोय गरेका छौँ। त्यो अहिले पनि सिलबन्दी छ। त्यो एउटा मुद्दा प्रक्रियामा गएको छ कालाबजारीको।
सर मैले भनेको सरासर अजय सर मैले भन्दैछु यहाँ के भेटियो?
यो हामी यो हजुरको शुभम यो जुन हजुरको मङ्गल पूजा घिउमा छ, आज हामी त्यहाँ जाँदाखेरि संजोगले उहाँहरू तालचा लगाएर हिँडिसक्नु भएको अवस्था थियो, घरधनी हुनुहुन्थ्यो।
शुभ मङ्गल पूजा घिउ प्रोडक्ट।
प्रशासनको सहयोगमा हामी त्यहाँ पुग्दाखेरि अब तालचा लगाएको छ, अब हामीले केही गर्ने कुरो आएन।
ताला फोड्नु भयो कि नै?
प्लस जनप्रतिनिधि र प्रहरी प्रशासनको रोबरमा त्यहाँ हामीले तालचा घरधनीले फुटाउनु भयो। फुटाउँदाखेरि त्यहाँभित्र उहाँहरूले घिउहरू सबै झिकिसकेको अवस्था दिउँसै, जुन जबकि हिजो हामीले रेकी गर्दाखेरि केही फुटेजहरू त्यहाँ हामीले बरामद।
हो अजय सर, मेरो कुरा यहीँनिर हो। तपाईँहरू हिजो रेकी गर्ने नाममा गएर फोटो भिडियो खिच्नुभयो, त्यहाँका सम्पूर्णलाई भन्नुभयो हामी भोलि आउँदैछौँ तपाईँहरू हटाउनु ला भनेर पुरो भन्नुभयो कि ल यति पैसा दिए दिनुहोस् नत्र भने हामी भोलि छापा हान्न आउँछौँ भन्नुभयो।
हजुर हजुर, होइन सर, म एउटा कुरो होइन सरको भनाइ एउटा कुरा भने हामीले रेकी गर्न पठाएका हाम्रो संस्थाका जिम्मेवार साथीहरूबाट केही कुरा मिस्टेक भयो।
के कुरा मिस्टेक भयो?
त्यो म के स्वीकार्छु भने उहाँ साथीहरूलाई रेकी गर्न पठाएको ठाउँमा साथीहरूले कम्तीमा रेकी गरेर मात्रै फर्किदिया भए यो यसरी आज त्यो बरामद नै हुन्थ्यो। तर अब साथीहरू यो दुईजना नयाँ पर्नुभयो, हाम्रो महानगर कमिटीको साथीहरू, उहाँबाट अलिकता मिस्टेक भयो।
तपाईँहरूले एउटा कुरा राम्रो गर्नुभयो कि त्यहाँ नक्कली घिउ उत्पादन हुन्छ, अब तेलहरूलाई रिफाइन गरेर घिउको गन्ध हालेर सुगन्ध गन्ध मात्रै हालेर त्यसलाई घिउ बनाएर नक्कली घिउ बनाएर बजारमा पठाइन्छ भन्ने कुरा तपाईँहरू जानकारी गराउनु भयो, बाहिर ल्याउनु भयो, एउटा कुरा राम्रो गर्नुभयो।
हजुर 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 हजुर
तर त्यहाँभन्दा पहिला तपाईँहरू रेकीका नाममा गएर बार्गेनिङ गर्नुभयो सर त्यहाँ उनीहरूसँग, भोलि हाम्रो टिम आउँदैछ भनेर तपाईँका कर्मचारीले साथीहरूले भनिदिनु भयो।
हजुर सर, हजुर। होइन सर, छैन त्यो सर एउटा कुरा क्लियर गर्नु होला, हाम्रो संस्था उपभोक्ता हित संरक्षण मञ्चको म उपाध्यक्ष हुँ, ज्योति बानिया अध्यक्ष हुनुहुन्छ, अरू हामी 7 जना प्रदेश वाइज हामी उपाध्यक्ष छौँ।
आज तपाईँहरू जाँदा के हुन्छ? केही पनि भेटिँदैन।
म 2 नम्बर प्रदेशको इन्चार्ज छु त्यो संस्थामा। म यो संस्थामा लागेको 22 वर्ष भयो। आजको मितिसम्म कसैले पनि एक कप चिया कतै खाएको
भेटियो चाहिँ के सर? तपाईँ आफै भन्दै हुनुहुन्छ भेटियो चाहिँ के? हिजो जाँदा सबै नक्कली सब कसरी उत्पादन हुन्छ सबै भेटिएको थियो, तपाईँकै साथीहरूबाट हाम्रा ग्यालेक्सी संवाददाता जियालाल शाहले भिडियो प्राप्त गर्नुभयो, फोटो प्राप्त गर्नुभयो, आज जाँदा छैन, कारबाही त हुँदैन अब।
हो त्यही त होइन सर, म स्वीकार्दैछु नि त। हाम्रा कतिपय सर म केही कुरा सरलाई मैले निवेदन गर्दैछु नि त सर, कम्तीमा सरले प्लिज एकैछिन सुनिदिनु, म केही कुरा सरलाई निवेदन गर्दैछु। म बाहिर थिएँ, मैले सर साथीहरूलाई कुनै एड्रेस पठाएँ, लोकेसन पठाएँ, ल है साथीहरू तपाईँहरू रेकी मात्रै गर्नुहोस् भनेर पठाउँदाखेरि सर्टेनली हाम्रा ती नयाँ साथीबाट केही कुरा मिस्टेक भयो, जसले गर्दाखेरि उनीहरू सचेत भए। आज म आइपुगेर प्रशासनको सहयोग लिएर जाँदाखेरि दुर्भाग्यले उनीहरूले सामान उत्पादन गरेको सामान झिकिसकेको अवस्था थियो, तर कच्चा माल, चुलो, त्यहाँ भाँडामा रहेका घिउहरू, खाली बट्टाहरू, त्यो सिल गर्ने मेसिन होइन, त्यो घिउको हजुरको एसेन्सहरू त्यहाँ बरामद भएको छ। जुन कुरो हिजोको दिनमा 5 गते 12मा गर्दाखेरि त्यो मिस्टेक भएन भएको सर यो हो।
अब उनीहरूले भोलि होइन हामीले नक्कली घिउ उत्पादन गर्ने थिएनौँ भन्यो भने त अब उनीहरूले भोलि यो उद्योगबाट नक्कली घिउ उत्पादन हुन्थेन भन्यो भने के गर्नुहुन्छ?
हजुर
अब उनीहरूले यो उद्योगबाट नक्कली घिउ उत्पादन हुँदैन भन्यो भने के गर्नुहुन्छ?
होइन सर, त प्रमाण छ त, त्यहाँ प्रमाण छ, भाँडोमा त्यहाँ घिउ छ, त्यहाँ चुलो छ, त्यो उहाँहरूको त्यहाँ ऱ्यापर छ, अनि उहाँहरूले त्यो घिउको फ्लेभर आउने जुन हजुरको एसेन्स हुन्छ, एसेन्सको बट्टा ती छ त हजुरको।
यो घटनाले तपाईँहरूलाई, तपाईँले भन्नुभयो रेकी गर्न जाने क्रममा सूचना चुइयो, त्यो हाम्रो गल्ती भयो भनेर, तर के बल पुग्यो भने नि चाडबाड आएपछि उपभोक्ता अधिकार कर्मीहरूले चाहिँ छापा मार्ने या अनुगमन गर्ने नाममा बार्गेनिङ गर्छन्, कमाउ धन्दा गर्छन् भन्ने कुरालाई यो कुराले जोडबल दियो सर।
होइन, सबक त्यहाँनिर सिक्नुपर्छ सर, हो त्यो म सर स्वीकार्छु सर। प्लिज त्यो त सरलाई फेरि पनि मैले निवेदन गरेँ, हाम्रो संस्था सरहरूलाई पनि थाहा छ।
संस्था तपाईँहरूको बारेमा राम्रोसँग जानकारी छ सर, तर घटनाक्रमले के देखायो भने तपाईँहरू हिजो रेकी गर्न जानुभयो, फोटो भिडियो खिच्नुभयो, पक्कै पनि त्यहाँभित्र गएर फेरि तपाईँहरू आज प्रहरी प्रशासन लगेर जाने बेलामा हिजो तपाईँहरूले देखेको सामान एउटा केही पनि भेटिएन, हिजो नै गएर छापा मारेको भए हुन्थ्यो नि त सर भनेको।
हजुर सर, हजुर, त्यही त सरलाई म निवेदन गर्दैछु। 5 गते 12मा त्यो काम गर्दाखेरि मिस्टेक भएन।
सक्सेस भइयो, बाराको प्रशासनको सहयोग पाइयो, त्यो हजुरको सक्सेस भइयो, सबै कुरो ती नै बरामद गरिएको छ 5 गतेको बाराको घटनामा। तर पर्साको घटनामा हाम्रा महानगरपालिकाका दुई तिनजना साथीहरू नयाँ भएको नाताले भन्दा भन्दै पनि उहाँहरूबाट त्यो कुरो चाहिँ नि इरर भयो सर, मिस्टेक भयो, त्यो म सर स्वीकार्दैछु त।
अब यो उद्योगको सञ्चालक चाहिँ को हो, जसको नाममा दर्ता छ कि तपाईँहरूले भने जस्तै अर्का एक व्यापारी हुन्?
होइन, बेचारा त्यहाँ एकजना महिला हुनुहुन्छ है सर। अब त्यो उद्योगको सञ्चालकमा यो एकजना यो सुशीला देवी महतो भन्ने उहाँ भनेको रौतहटको बागमती तिरको गाउँ, यो भलौइया भन्ने गाउँको निर्दोष ग्रामीण महिला हो। नाम चाहिँ नि उहाँको छ सर लाइसेन्समा।
अब सर तपाईँले दोषी निर्दोषी कसरी छुट्याउनुहुन्छ? कम्पनी दर्ता त उहाँकै नाममा छ।
होइन होइन, विगतमा पनि सर, अब उहाँलाई मैले सरलाई ब्रिफिङ गरेँ, 4 वर्ष पनि यही प्रकृतिको यही उद्योग हामीले बारा जिल्लामा प्रशासनको सहयोगमा त्यसलाई कारबाहीको दायरामा ल्याउँदाखेरि बेचारा जो मेन सञ्चालक हो पर्दा पछाडिको अनसिन पर्नु भएन, तर जसको नाममा लाइसेन्स थियो रौतहटको एकजना गौतिरको 65 वर्षको वृद्ध त्यो बेलामा पर्नुभयो कारबाहीमा, उहाँ थुनामै पर्नुभयो।
तपाईँले अनसिन व्यक्ति, पर्दा पछाडिको व्यक्ति भनिरहनु भएको छ, उहाँ चाहिँ को? मैले सोध्न खोजेको चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ जसले नक्कली घिउ उत्पादन गरेर नेपाली बजारमा पठाउनुहुन्छ, उहाँ चाहिँ को हुनुहुन्छ मुख्य व्यक्ति?
हजुर सर, अब यो एउटा कुरो त के हो भने अब यो हजुरको सुशीला देवी महतोलाई अब प्रशासनले, अब हाम्रो प्रहरी प्रशासनले समाएर ल्याइसकेपछि उहाँबाट त्यो नाम आउनु सर उपयुक्त हुन्छ। अब हामीले त्यत्तिकै कसैको नाम बिना प्रमाण, अनि प्रमाण त छैन नि त, किनभने कागजी रूपमा प्रमाण को नाममा त सुशीला देवी महतो हुनुहुन्छ होइन। उहाँ मान्छे भनेको जहिले पनि पर्दा पछाडि बसेर सबै काम गर्दै हुनुहुन्छ, त्यही भएर
अब यो उद्योगका सञ्चालकलाई कारवाही चाहिँ के हुन्छ सर? अब कुराकानीको अन्त्यमा छौँ, यो उद्योगका सञ्चालकलाई कारवाही चाहिँ के हुन्छ?
हजुर
अब यो उद्योगका सञ्चालकलाई कारवाही चाहिँ के हुन्छ?
अब यो उद्योगको सञ्चालकलाई सर कारबाहीको प्रक्रिया सर तिनवटा छ। एउटा प्रशासनले कालाबजारीमा मुद्दा लिएर जाने, कालाबजारी अन्तर्गत। अर्को भनेको हजुरको उपभोक्ता ऐन 2075 बमोजिम मुद्दा लिएर जाने, अनि अर्को भनेको खाद्य ऐन 2023 बमोजिम उहाँको के भन्छ भने ल्याब परीक्षण त्यहाँ उपलब्ध भएको घिउ र त्यो उसको प्रमाणसहित ल्याब परीक्षणपछि खाद्य ऐन 2023 बमोजिम उहाँलाई कारबाहीको प्रक्रियामा लाग्छ।
हुन्छ अजयजी, समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, thank you.
उहाँ हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय उपाध्यक्ष अजय अधिकारी। आज पर्सामा जसरी एउटा नक्कली घिउ उत्पादन गर्ने उद्योगमा छापा मारिएको छ, तर त्यो छापा मार्न जानु पूर्व नै उपभोक्ता हित संरक्षण मञ्चका कर्मचारीहरू या व्यक्तिहरूले यस अगाडि नै त्यस उद्योगमा गएर फोटो भिडियो खिचेर पूर्व सूचना दिइसकेका कारणले गर्दा फोटो भिडियोमा हाम्रा संवाददाताले प्राप्त गरेको फोटो भिडियोमा त्यहाँ नक्कली घिउ उत्पादन भइरहेको सम्पूर्ण विस्तृत विवरण देखिन्छ। तर आज छापा मार्न जाँदा चाहिँ उहाँहरू आफै स्वीकारिरहनु भएको छ, हामीले सूचना चुहाएको कारणले गर्दा यस्तो भएको हो भनेर। सूचना चुहाइएको मात्र होइन, यसमा धेरै शङ्का गर्ने बाटोहरू छन्, किनकि धेरै नागरिकहरूले, धेरै दर्शकहरूले चाडबाडको बेलामा मात्र उपभोक्ता अधिकार कर्मीहरू सलबलाउँछन्, उनीहरूले बार्गेनिङ गर्छन् भन्ने आरोप लाग्छ। त्यो आरोपलाई मलजल भएको छ।